नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी खास गरी निजामती कर्मचारीहरूको ट्रेड युनियनको विषय यति बेला चर्चामा छ। संसदको संसदीय समितिमा यो विषयमा चर्चा हुँदै गर्दा केही महत्त्वपूर्ण विषयहरू यति बेला विवादमा छन्, बहसमा छन्, छलफलमा छन्। एकातर्फ केही राजनीतिक दल आबद्ध नेता र तिनका सांसदले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन आवश्यक नभएको यति बेला तर्क राखिरहेका छन्। राज्य व्यवस्था समितिमा यो विषयमा बहस हुँदै गर्दा साझा पार्टीले कर्मचारीहरूको ट्रेड युनियन बनाउनै हुँदैन भनेको छ। उता राजनीतिक दल आबद्ध कर्मचारी सङ्गठनहरू आवश्यक छ कि छैन भन्ने प्रश्न पनि छ। यो प्रश्नसँगै जोडिएको सामूहिक राजीनामा यदि कर्मचारी सङ्गठनहरूले दिए भने त्यसलाई स्वीकृत सरकारले गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न पनि छ। एकाथरीले यो विभिन्न मुलुकमा अभ्यासमा रहेका कारणले गर्दा गर्नै पर्छ भनेका छन् भने कर्मचारी ट्रेड युनियनका नेताले चाहिँ सामूहिक राजीनामा आफूहरूको घुर्की र आन्दोलनको स्वरूप भएका कारणले यसलाई स्वीकृत गर्ने बाटो जानु हुँदैन भनेका छन्। कतिपयले सामाजिक सञ्जालमै टिप्पणी पनि गरेका छन्, राजीनामा चाहिँ सामूहिक दिने अनि त्यसलाई स्वीकृत गर्न किन नहुने, यो प्रश्न पनि उठाएका छन्। यी र यस्तै धेरै प्रश्नहरू आज हामी नेपालको निजामती प्रशासनको विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि पूर्व प्रशासक सचिव भएर सेवानिवृत्त हुनुभएको श्रीकान्त रेग्मी आज हामीसँग हुनुहुन्छ। त्यसै गरी आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल पनि हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
हस्, नमस्कार।
श्रीकान्त सरबाट सुरु गर्छु। सर, एउटा अब उहाँलाई यो प्रश्न सोध्यो भने त उहाँले चाहिँ किन नहुने, नभई हुँदैन हामीलाई भन्ने नै कुरा भयो। त्यो भएर सर मार्फत सोध्न खोजेको चाहिँ यो बहस हामीले लामो समय चलायौँ, तर जहिले पनि बहसबाट पछाडि हट्ने, मुन्टो लुकाउने या मुख लुकाउने गऱ्यौँ। कर्मचारी जो राष्ट्रको सिन्दुर पहिरिएर जनतालाई सेवा दिनका लागि काम गर्नुपर्छ, ऊ राजनीतिक दल आबद्ध भएर ट्रेड युनियन बनाउँछ र अहिले आधिकारिक ट्रेड युनियनका नाममा चुनाव गरेर उहाँहरूलाई नेता बनाएर हामीले राखेका छौँ। यो जरुरी कुरा हो।
अब कर्मचारीहरूको ट्रेड युनियन आवश्यक छ भन्ने कुरा मैले पञ्चायतकालमै लेखेको हुँ।
त्यति अहिले त पञ्चायतकाल छैन सर।
होइन, त्यति बेलै लेखेको हुँ, जुन बेलामा पेसागत रूपमा सङ्गठित हुन पाइने स्वतन्त्रता थिएन, त्यति बेला पनि निजामती कर्मचारीहरूको पेसागत सङ्गठन हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यो मान्यतामा म अद्यापि अडिग छु। तर नेपालमा कर्मचारीको ट्रेड युनियनका नाममा गैर ट्रेड युनियन व्यवहार भए,
त्यस्ता गतिविधिहरू देखिए।
त्यस्ता गतिविधिहरू देखिए।
तपाईँले के का लागि खुल्नुपर्छ भन्नुभएको थियो?
मैले भनेको के हो भन्दाखेरि चाहिँ कर्मचारी वर्गको हितका लागि सामूहिक रूपमा सौदाबाजी गर्ने, त्यसमा सीमित हुनुपर्छ। त्यो
अहिलेका ट्रेड युनियनले चाहिँ के गरे देखियो?
अब मूल कुरो के हो भन्नुहुन्छ भने, मूल कुरो निजामती कर्मचारीहरूको स्टेक होल्डर तिनवटा हुन्छ। यो कर्मचारी, हर कर्मचारीले बुझ्नु पर्ने, म कर्मचारी हुँदा पनि बुझेको तथ्य हो। पहिलो के हुन्छ भन्दा सेवाग्राही जनता हो। कर्मचारीहरू किन सेवामा रहन्छन् भन्दा सेवाग्राही जनतालाई सेवा प्रवाहका लागि अथवा राज्यको कानुन कार्यान्वयनका लागि अथवा राज्यका कानुनहरूको कानुन कार्यान्वयनको नियमन गर्नका लागि हुन्छन्। मूलभूत रूपमा यिनै हुन् कि पहिलो। दोस्रो को हो त भन्दा सरकार हो। विभिन्न बहुदलीय व्यवस्थामा विभिन्न पार्टीहरू सरकार बनाउँछन्। तेस्रो को हो त भन्दा कर्मचारी हो। तर भइदियो के भन्नुहुन्छ भने त्यो सबभन्दा ठुलो स्टेक होल्डर जनता चाहिँ गौण पाखा पर्यो।
पाखा पर्यो,
सरकार र कर्मचारी यी चाहिँ सेकेन्ड र थर्ड चाहिँ स्टेक होल्डर हुन्।
यी मिलमतमा रहे,
यी मिलमतमा रहे र ट्रेड युनियनले आफ्नो मूल लक्ष्यबाट चाहिँ बहकियो।
तपाईँको भनाइ चाहिँ साँच्चै कर्मचारीको सामूहिक हकहितका लागि काम गर्ने ट्रेड युनियन बनाउने कुरामा म सहमत छु, तर कर्मचारीको हकहित होइन, राजनीति गर्ने।
हो,
हामीले अनौपचारिक रूपमा कुरा पनि गरेका थियौँ, यो शब्द पुण्यजीलाई कति दुख्छ, सरुवा बढुवा गर्न, टेबल फोड्न, सिसा फुटाउन, होइन, र अन्य प्रकारका गतिविधि गर्न त किन ट्रेड युनियन चाहियो?
होइन, अब ट्रेड युनियन पदाधिकारीहरूले आफ्नो हैसियतै बुझ्नु भएन क्या। उहाँ त पहिला त के हो भन्दा ट्रेड युनियनको लिडर भन्दा नि कर्मचारी हो नि। झापामा चाहिँ तपाईँको ट्रेड युनियनको जिल्ला शाखाको उद्घाटन मैले गरेको थिएँ सिडिओ हुँदाखेरि है कि। उहाँहरू पहिला के हो भन्दा कर्मचारी हो है कि।
अब उहाँहरूको गतिविधि त पहिला पार्टीको कार्यकर्ता जस्तो हुन्छ,
हो, कार्यकर्ता अथवा नेताको गतिविधि गर्न थाल्नुभयो क्या है कि। सचिवलाई चाहिँ के ठान्नुभयो भने आफ्नो काउन्टर पार्ट हो भन्न थाल्नुभयो सरुवामा त के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ सचिव, मूल रूपमा सचिव जिम्मेवार हुन्छ।
काउन्टर पार्ट मात्रै होइन, भागै पनि खोज्नुहुन्छ नि।
मन्त्रालयको सचिव चाहिँ आफ्नो मन्त्रालयमा मातहत चाहिँ अङ्गका कर्मचारीहरूको सरुवा बढुवाको लागि चाहिँ सचिव चाहिँ जिम्मेवार हुन्छ। हाम्रा यी मान्छे चाहिँ सरुवा आउनु पर्यो यो ठाउँमा, हाम्रा यी मान्छेको बढुवा आउनु पर्यो, यी बढुवा छुट्न हुन्न है, छुट्यो भने भएर चाहिँ औँलो देखाउने गर्न थाल्नु हो। यो ट्रेड युनियन रहेन रहेन रहेन, किनभने तपाईँको चाहिँ स्प्यान अफ कन्ट्रोल, नियन्त्रणको परिधिभित्र रहनु भएन उहाँहरू।
अनुशासन भन्ने पनि रहेन, आचार संहिता पनि रहेन, अनुशासन पनि रहेन।
प्रशासनको चाहिँ एउटा मूलभूत विशेषता निजामती के हो भने स्प्यान अफ कन्ट्रोल हो।
ठिक छ,
त्यो कसको चाहिँ स्प्यान कन्ट्रोलमा हुनुपर्छ भन्दा सचिवको कन्ट्रोलमा अथवा तपाईँको कार्यालय प्रमुखको कन्ट्रोलमा अथवा विभागीय प्रमुखको कन्ट्रोलमा हुनुपर्छ। त्यो कन्ट्रोल पनि रहेन।
जो उहाँहरू केही पनि मान्नुहुन्न,
र निजामती प्रशासनको सिङ्गल आइडेन्टिटी हुनुपर्छ, विभक्त आइडेन्टिटी होइन।
त्यो भनेको यो दल निकट
विभक्त आइडेन्टिटी भयो भने कामै गर्न सक्दैन, त्यसको सिङ्गल आइडेन्टिटी हुनुपर्छ। यो चाहिँ तपाईँको निजामती कर्मचारी युनियन, यो निजामती कर्मचारी सङ्गठन, यो फोरम भन्न थालेपछि के हो भने डिभाइडेड आइडेन्टिटी भयो।
सङ्गठन, यो फोरम,
कसका लागि काम गर्नुहुन्छ उहाँहरूले भन्दा पार्टीका लागि काम गर्नुहुन्छ,
त्यो नाम फरक परेको त्यो सङ्गठन सङ्घ युनियन राखेकै पार्टीका लागि रहेछ भने थाहा भइहाल्यो नि।
पार्टीका लागि काम गर्नुहुन्छ। कर्मचारीले पार्टीका लागि काम गर्ने होइन, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो।
आधिकारिक ट्रेड युनियनको अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँ पनि एउटा सङ्गठनबाट प्रतिनिधित्व गरेर अध्यक्ष भएको होइन, त्यो सङ्गठन एउटा राजनीतिक दलसँग निकट छ भने पछाडि अहिले श्रीकान्त सरले लगाएको आरोपको खास गरी तपाईँ राजनीतिक दलको भातृ सङ्गठन र त्यसको कार्यकर्ता हो भनेको त पुष्टि भयो नि होइन?
अब यो पर्सेप्सन चाहिँ आफआफ्नो हो, होइन होइन
पर्सेप्सन होइन, सत्य। सत्य त जहिले नै एउटा हुन्छ नि सर,
होइन, सत्यलाई ढाँटेर अनि त्यसलाई छलेर त्यसलाई चाहिँ असत्य बनाउन सकिन्न है।
नढाँट्नुहोस् न त, त्यही त नढाँट्नुहोस् न त।
तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो होइन सिधै सिधै एकदमै
तपाईँले होइन, यसरी सिधा सिधी जाऊँ न। पुण्य ढकाल आधिकारिक ट्रेड युनियनको अध्यक्ष हुँदा त समग्र कर्मचारीहरूको तपाईँ अध्यक्ष नेतृत्व हुनुभयो, तर तपाईँ जुन मूलबाट फुटेर बग्नु भयो नि, त्यो मूलबाट बगेको ठाउँ त तात्कालीन नेकपा एमाले त हो नि।
अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने अब मैले सुरुवातमा नै भने मान्छेको आफआफ्नो हेराइको बुझाइको होइन
तपाईँको चाहिँ पर्सेप्सन भन्नुहोस् न त,
दृष्टिकोण हुन्छ। मैले यति कुराकानी भनिसकेपछि धेरै कुराहरू बुझिन्छ भन्ने पनि मलाई लाग्छ।
हो भन्नुहोस् न भएको कुरा त।
एक अर्को कुरा चाहिँ अब ऐनमा जे व्यवस्था छ त्यसको उपयोग गर्ने कुराले अब कसले कोही विचारधारा राख्छ भन्ने कुरामा हामीले त्यति त्यसलाई चाहिँ आधार नलिन पाएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँको भनाइ ऐनले नै राजनीतिक दलको भातृ सङ्गठन बन्न छोडिदियो।
जस्तो भनौँ न, म कुनै वाद या सिद्धान्त पढेर या कुनै नीति पढेर कुनै विचार राख्छु भने त्यो विचारै राख्न पाइँदैन भन्ने हुन्छ र?
पुण्यजी सुन्नुहोस् न, तपाईँ वाद र विचार राख्ने त कार्यालयभन्दा बाहिर हो क्या।
हो।
तपाईँले त्यो जनताको करबाट, ऐ श्रीकान्त सरले भन्नुभयो नि त्यहाँ तिनवटा पक्ष, त्यसमध्येको महत्त्वपूर्ण पक्ष भनेको जनता, एक नम्बरको पक्ष भनेको जनता सेवाग्राही। त्यो सेवाग्राहीलाई सेवा दिन तपाईँ कार्यालयभित्र बस्दा त तपाईँ निजामती कर्मचारी हो नि त, त्यहाँ तपाईँको वाद र विचारले काम गर्छ त।
असाध्यै राम्रो यो कुरा यहाँले राख्नुभएको छ। जिज्ञासा पनि होला, यो प्रश्न पनि होला हामी ट्रेड युनियनका लागि होइन। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि कुनै एउटा विचार लिनु पनि भएको होला या नलिनु भएको होला। म कुनै कार्यालयमा कुनै काम गर्दा म त सेवा प्रदायक भएँ, कुनै सेवाग्राही आउनुभयो, त्यो सेवा प्रदान गर्ने मान्छेले त्यो सेवाग्राही आइरहँदा उहाँलाई सोध्छ तपाईँ कुन विचारको मान्छेहरू या कुन राजनीतिक दलसँग सम्बन्ध भएर आउनुभयो, म चाहिँ यो राजनीतिक दलसँग सम्बन्ध छु, त्यसो भए तपाईँ मसँग आउनुभएको भने मैले दिन्न भनेर कुन ट्रेड युनियनको कुन कर्मचारीले त्यस्तो शब्द त्यस्तो भनाइ आजका दिनसम्म प्रयोग गरेको छ?
तपाईँ ट्रेड
पहिलो हामीले बुझ्नुपर्छ यो कुरा।
युनियनका नेताहरू सेवा दिन बस्नुहुन्छ र तपाईँहरूलाई बस्नुपर्छ र?
किन नबस्ने? म अहिले पनि काम गरिरहेको छु त, म गृह मन्त्रालयमा काम गर्ने कर्मचारी, म नेसनल इमर्जेन्सी अपरेसन सेन्टरमा काम गर्छु। म यहाँलाई अहिले पनि भन्न चाहन्छु, म कार्यालय पनि जान्छु।
कार्यालय पनि जानुहुन्छ?
समय हुँदाखेरि
हाजिर गरेर पुरै समय बस्नुहुन्छ कि हाटा हो?
यस्तो कुराकानी यो चाहिँ हामीलाई ऐन कानुनले दिएको कुरा चाहिँ हामीले उपभोग पनि गर्छौँ होइन। मलाई किन त्यो जिम्मेवारी दिएर पठायो? अघि हाम्रो पूर्व सचिवले भन्नुभयो नि पहिलो कर्मचारी हो, म त्यो कुराकानीमा स्वीकार गर्न तयार छु। त्यसो हो भने त कुनै एउटा सांसदलाई जनताले छनौट गरेर पठाउँछन्, त्यसो भए त जनता थिइस्, अब सांसद होइस् तेरो चाहिँ जनतैको रूप हुन्छ त, उसको जिम्मेवारी त्यो हुन्छ त
सांसद भएर संसदमा कानुन बनाउन जाँदा म चाहिँ एमालेको, म चाहिँ कम्युनिस्ट पार्टीको, म चाहिँ काङ्ग्रेस पार्टीको, म चाहिँ फोरमको भनेर त कानुन बन्दैन नि त।
होइन? त्यो पनि बन्दो रहेछ। त्यो किन बन्दो रहेछ भन्दाखेरि तपाईँ कुनै पार्टीको कुनै दलसँग आबद्ध भएको कुनै सांसद प्रतिनिधि सभामा होस्, प्रतिनिधि सभा अन्तर्गतका अहिलेका मिनी सांसदहरू, मिनी संसद अनुगार समितिहरू हुन्, ती समितिमा बस्ने कुनै पनि सांसदले के कुराकानीलाई हेर्छ भन्दा उसको पार्टीले के निर्देशन गरेको छ, उसको पार्टीको घोषणापत्र के गरेको छ, चुनावमा आफूले आउँदाखेरि के के कुराहरूलाई त्यहाँ सम्बोधन गरेर आएको छ, त्यो विषयहरूलाई पहिलो प्राथमिकता राख्छ।
संसदीय समिति।
अर्को दलकोले पनि त्यही राख्छ, तर अन्तिममा उनीहरूको छलफल गरेर एउटा निष्कर्षमा, एउटा कम्प्रोमाइजमा, त्यो सोसियल कन्ट्र्याक्टकै रूपमा भनौँ या छलफलको क्रममा उठेका सबै सांसदहरूले भनेका र सबैलाई र आम रूपमा त्यसले सम्बोधन गर्ने कुराहरूमा उहाँहरूको सहमतिमा पुग्छ।
तपाईँलाई सिधा सिधी हामीले सोध्न खोजेको या जिज्ञासा राखेको या तपाईँहरूमाथि लागेको आरोप चाहिँ एउटा हिजो पञ्चायत शासनकाल थियो, त्यति बेला अधिकारको लडाइँ थियो, प्रजातन्त्रको लडाइँ थियो। श्रीकान्त सरले भनेको सम्भवतः त्यही हो भन्ने लाग्छ। त्यति बेला आफ्नो सामूहिक अधिकारका लागि लड्नुपर्छ, किनभने त्यति बेला मौलिक हक नै त्यो प्रकारको निलम्बनको अवस्था थियो, ठिक थियो। अब प्रजातन्त्र आइसके पछाडि पनि कर्मचारीकै हकहितका लागि तपाईँहरूले काम गरेर गर्नका लागि ट्रेड युनियन बनाउने हो भने ठिक छ, तर राजनीतिक दल निकट ट्रेड युनियन या राजनीतिक दलको भातृ सङ्गठनका रूपमा ट्रेड युनियन किन चाहियो त भन्ने प्रश्नको जवाफ के हो तपाईँको?
अब यसमा चाहिँ यसलाई यसरी बुझौँ न, यो सबै कुराहरू चाहिँ
तपाईँको भनाइ चाहिँ राजनीतिक दल निकट ट्रेड युनियन चाहिन्छ चाहिँदैन भन्नुभयो भने सक्यो, चाहिन्छ भने नि किन चाहिन्छ?
सबै कुराहरू निरपेक्षमा, सुन्नु न, यसमा चाहिँ निरपेक्षतामा यसको यस नो क्वेसनको एन्सरै होइन।
नघुमाउनुहोस् न, जेरी पकाउन लाग्यो र सर, अन्तर्वार्ता गर्न लागेको हो।
ए यस्तो यस्तो यो अन्तर्वार्तै गरेको हो या मैले पनि जनतालाई सूचित गर्ने कुरै हो र मेरो सरोकारित पक्षलाई पनि यो कुराकानी दिने नै हो।
घुमाउन लाउनु भयो नि त तपाईँले, नघुमाउनुहोस् न।
नबुझ्नेकोलाई
राजनीतिक दल निकटको ट्रेड युनियन, भातृ सङ्गठन जस्तो ट्रेड युनियन जरुरी छ कर्मचारीको?
त्यो जरुरी छ भन्दा पनि त्यस्तो छँदै छैन भन्ने कुरा पहिला हेर्नु पर्यो।
छ कि छैन? किन छैन?
मैले भन्दैछु
अहिले भर्खर हामीले भने होइन, सङ्गठन भनेको एउटा दल निकटको, युनियन भनेको एउटा दल निकटको, फोरम भनेको अर्को दल निकटको। अब नयाँ शक्ति भन्ने हुन्छ होला, अर्थात् चाहिँ त्यो के महासङ्घ के राष्ट्रिय महासङ्घ भनेको छ, मान्छेले बुझेको छैनन्।
त्यो कुराकानीलाई मैले म
पार्टी पछिकै कर्मचारी
पार्टी पछि कर्मचारी भने नि।
सचिवज्यूसँग एउटा म हजुरसँग एकछिन पछाडि हजुरले पनि राख्दा हुन्छ, म त्यसको विषयमा भन्न चाहन्छु।
सङ्गठन नि,
सम्भावना हामीले खोजेको हाम्रो अहिले श्रीकान्त सरले भनेको कुरामा म कहाँनिर सहमत छु भन्दा 2047 साल वैशाख 7 गते नेपालको निजामती क्षेत्रमा नेपाल निजामती कर्मचारी सङ्गठन भन्ने एउटा संस्था स्थापना भयो। त्यसैलाई अगाडि बढाइराखेको भए हुन्थ्यो नि त। तर त्यति बेलाको अन्तरिम सरकारको गृहमन्त्री को हुनुहुन्थ्यो? नेपाली काङ्ग्रेससँग आबद्ध भएको योगप्रसाद उपाध्यायजी हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भन्दाखेरि 47 साल फागुन 12 गते आफ्नै हस्ताक्षरले सही गरेर अर्को संस्था दर्ता गरिदिनु भयो।
होइन, योग प्रसादजीले राम्रो गर्नुभयो हामीले कहाँ भनेका छौँ?
अब मैले यो एउटा इतिहासको पाटोलाई मैले यहाँ किन जोडिराखेको हो भन्दाखेरि हिस्टोरिकल कन्टेस्टहरू र स्ट्रक्चरल कन्टेस्टहरूका आधारमा हामीले कुनै पनि कुराहरू बुझ्यौँ भने त्यो सहज हुन्छ।
यसरी जाऊँ न सर, यसरी जाऊँ न। राजनीति तपाईँको भनाइ चाहिँ राजनीतिक दल निकट कर्मचारी सङ्गठन छैनन्,
नबन्दिएको भए राम्रो हुन्थ्यो, नबन्दिएको भए राम्रो हुन्थ्यो।
छन् कि छैनन्? छन् कि छैनन्?
अहिले म चाहिँ फलानु मैले काम गरेको सुन्नुहोस् है, मलाई तपाईँले
राजनीतिक दल निकट कर्मचारी सङ्गठन छ कि छैनन्? म 5 चोटि सोध्छु, तपाईँले जवाब नदिँदासम्म 7 चोटि सोध्छु म, राजनीतिक दल निकट कर्मचारी सङ्गठन छन् कि छैनन्?
अहिले देखा परे, त्यही त देखा परे, तर मैले लिडरसिप गरुन्जेलसम्म म यहाँलाई अनुरोध गर्न चाहन्छु, कसैले म प्रजातन्त्रवादी कर्मचारी हुँ भनेका छन्, कसैले म क्रान्तिकारी कर्मचारी हुँ भनेका छन्, तर म जहाँबाट अहिले रिप्रेजेन्ट गरेर यो ठाउँको जिम्मेवारीमा आइपुगेको छु, त्यो संस्थाले त्यहाँ काहीँ पनि न प्रगतिशील कुरो लेखेको छ, न प्रजातान्त्रिक कुरो लेखेको छ, न विचारको कुरो।
छन्, छन् होइन, छन्, देखा परेको छन् कि छैनन्? होइन, तपाईँ त आधिकारिक ट्रेड युनियनको अध्यक्ष हुनुभयो, सबैको त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ, त्यो एउटा पाटो भयो।
होइन, मैले
जम्मा सोधेको एक लाइनमा एन्सर हुने थियो, राजनीतिक दल निकट कर्मचारी सङ्गठन छन्, ठिक छ, छन् त सकियो।
होइन देखा परे त मैले अघि भनिसकेँ नि, तर मैले फेरि यसमा मैले
अब दोस्रोमा जाऊँ न, अब दोस्रोमा जाऊँ न। कर्मचारी सङ्गठनको काम भने चाहिँ उहाँले लगाएको आरोपको तपाईँले जवाफ दिनु पर्यो क्या, होइन?
दिन्छु हो त्यो त।
कर्मचारी सङ्गठनको काम भनेको कर्मचारीको हकितको कुरा गर्ने हो कि होइन? सरुवा बढुवा, एउटा सचिव जो मन्त्रालयको नेतृत्वमा बसेको हुन्छ उसलाई काउन्टर पार्ट मान्ने, उसँग भाग खोज्ने, यो गर्ने काम हो त कर्मचारी सङ्गठनको?
अब यस्तो भयो, यो कर्मचारीको हकित भनेको के हो भन्ने विषयमा पहिला पुगौँ, त्यसमा पुगौँ नि त, होइन पुगौँ।
सरुवा बढुवा हो, मेरो मान्छेलाई चाहिँ मालदार ठाउँमा लैदिनुपर्छ हो।
म पहिला यो विषयलाई तपाईँले राखेकै विषयलाई मैले भन्न चाहन्छु है। सरुवा बढुवा यी भनेका कानुनमा उल्लेख भएका ती दफामा उल्लेख भएका विषयवस्तुहरू हुन्।
त्यो सचिवको अधिकार होइन।
सरुवा सुन्नुहोस् न, मैले भनिहाल्छु नि राजेन्द्रजी, यो त प्रश्न हुनु पर्यो नि, हजुरहरू प्रश्न हुनुहुन्न। अनि सधैँभरि यही कुराले चाहिँ हामीलाई त्यो यो ठुङ्गिराख्नु भएको छ।
श्रीकान्त रेग्मी पनि अस्पष्ट हुनुहुन्छ। त्यसो भए यत्रो वर्ष उहाँ कर्मचारी प्रशासनमा काम गरेर आओ।
म भन्छु होइन न, सचिवज्यूले पनि बुझ्नुभएकै छ, मैले त्यसलाई पनि स्पष्ट त गर्नु पर्यो। स्पष्ट नगर्दा चाहिँ यहाँ समस्या आउँछ।
ट्रेड युनियनको काम हो सरुवा बढुवामा हिस्सेदारी खोज्ने।
स्पष्ट गरिसकेपछि तपाईँको सदस्य भइसकेपछि सदस्यको गुनासो हुन्नन्, सदस्यलाई चाहिँ अप्ठ्यारो परेको हुन्न, त्यसलाई चाहिँ चुनौतीहरू हुन्नन्, त्यसमा हाम्रो अभिव्यक्ति सार्वजनिक हुन्छ। सरुवाको सन्दर्भमा म एकैछिन न, यो त तपाईँले बुझिराखेको कुरा न हो।
यो मेरो मान्छे हो त्यस कारणले यो ठाउँमा पार्देऊ भन्ने चाहिँ गुनासो हुन्छ। के को हुन्छ? तपाईँ चाहिँ मन्त्रालयको सिसा फुट्याएको छ, कुरा गर्नुहुन्छ टेबलको,
सिसा किन फुटो?
तपाईँका मान्छेले गरेर फुटायो।
त्यही त, सिसा किन फुटो होला? एकछिन मैले भन्न चाहन्छु। जस्तो सरुवाको सन्दर्भमा हाम्रो निजामती सेवा ऐनले के भनेको छ नेपालको सन्दर्भमा भने चारवटा वर्गमा, पहिला पाँचवटा थियो, क ख ग घ। त्यो सचिवले, त्यो मन्त्रालयको जिम्मेवारी लिने सहसचिवले, अर्थात् को कोले त्यो सरुवा गर्ने अधिकार पाएको पदाधिकारी छ, त्यसले त्यो सरुवालाई कति वर्ष हिमालमा बस्नुपर्ने क वर्गमा, कति ख वर्गमा कति समय बस्नुपर्छ भन्ने कुरा त्यसले पढेको छैन। त्यहाँ त्यो पढेका आधारमा त्यो सरुवा गरे हुन्थ्यो नि त।
यसरी यहाँनिर तपाईँलाई रोकेर भनौँ, उहाँहरूले चाहिँ गर्नुपर्ने पक्षले नियम पुर्याउँदैन, विवेक पुर्याउँदैन, समस्या आउँछ अनि तपाईँहरू टेबल ठोक्न जानुपर्छ, यही भने हो
यसलाई यो ढङ्गले पनि बुझौँ, यो एकदम यो ढङ्गले पनि बुझौँ।
अर्थ त त्यही हो। म यही प्रश्न सोध्छु नि श्रीकान्त सरलाई।
होइन नि, यहाँ अझै मैले यति भन्दा भन्दै पनि अझै थप्छु, सरले धेरै कुराहरू राख्नुहुन्छ, म जान्दछु, म बुझ्छु पनि नि त्यो कुरा। तर त्यो पदाधिकारीले 1.5 वर्षमा हिमालमा बसिसकेपछि त्यसलाई चाहिँ ख वर्गमा कि घ वर्ग किन यही नभएपछि हामी चाहिँ त्यो विषयमा कुराकानी गर्न जान्छौँ।
मैले बुझेँ, न्याय समतामूलक न्याय भएन, समतामूलक न्याय भएन। ठिक छ, ठिक छ श्रीकान्त सर,
त्यो कुराकानी लिएर गइसकेपछि ट्रेडले अवरोध गरे भन्न पाइयो।
माथिल्लो नेतृत्वले जहाँ तपाईँ पनि बसेर आउनुभयो, तपाईँले कति भोग्नुभयो होला होइन, कति तपाईँको अनुभव हुन्छन्, कति तपाईँको अनुभूति हुन्छन्, कति अध्ययन। त्यसरी हेर्दाखेरिमा चाहिँ ट्रेड युनियन भएन भने, ट्रेड युनियनिस्ट त्यहाँ भएनन् भने चाहिँ कर्मचारीहरूमाथि न्याय नै हुँदैन, ऊ विवेक पनि प्रयोग गर्दैन, ऊ कानुनको दफा पनि प्रयोग गर्दैन।
होइन, उहाँको त्यो भनाइसँग म सहमत हुन सक्दिनँ, किनभने निजामती कर्मचारीहरूको व्यवस्थापनका सम्बन्धमा निजामती सेवा ऐन नियमावलीले बोलेकै छ नि त। कस्तो होइन, नियमानुसार नगएको बेलामा पनि है त्यो प्रशासकीय अदालतमा त्यो चाहिँ न्याय खोज्न सकिने अवस्था पनि छ।
नियमअनुसार गर्नुहुन्न भन्ने छ नि त। तपाईँले त गर्नुभयो कि गर्नु भएन?
अनि अर्को कुरा
मुड्की हान्न किन जानु पर्यो?
के हो भन्नुहुन्छ भने को कर्मचारी कहाँ सरुवा गर्ने भन्ने कुरा त्यसको उपयुक्ततामा भर पर्छ क्या। कुनै कर्मचारी के छ होइन, आवश्यकता मात्रै होइन, पदीय आवश्यकता त जहाँसुकै हुनसक्छ।
आवश्यकता कहाँ छ?
सेकेन्ड क्लास छ कुनै मान्छे, तर त्यसको टेम्परामेन्ट एउटा खालको छ भने खासै खालको जिल्लामा त्यसलाई पठाउनु हुँदैन। त्यो कसलाई थाहा हुन्छ भन्दा कर्मचारी परिचालकलाई थाहा हुन्छ है।
उसले न्याय गर्दैन भन्ने छ नि त उहाँको आरोप।
अब जस्तो हुन न मेरो पालामा
दबावमा परेपछि चाहिँ तपाईँहरू मान्नुहुन्छ, दबाब नहुँदा चाहिँ मान्नुहुन्न भन्ने हो उहाँको भनाइ।
होइन होइन, अब दबाब त कस्तो भन्नुहुन्छ भने अब हातपातै गर्न गइसकेपछि मान्छे डराउँछ, स्वाभाविक रूपमा डराउँछ। मान्छेले के गर्छ भन्दा आफ्नो स्वाभिमानको रक्षा गर्न खोज्छ, आफ्नो सम्मानको रक्षा गर्न खोज्छ। आफू असम्मानित हुने, आफू भयभीत हुने, आफू त्रस्त हुने अवस्था आयो भने कि चाहिँ पलायन रोज्छ, सरुवा रोज्छ, अझ जान्छ, कि तपाईँको चाहिँ जे जे भने नि त्यही त्यही गरेर बस्छ।
दबाब चाहिँ कतिको, के के प्रकारको दबाब दिन्छ ट्रेड युनियनले?
होइन, दबाब त अरू मेरा बेलामा, मेरा पालामा भन्नु न, म चाहिँ त्यो खासै त्यो लेभल
त्यति बेलाको अनुभव, यति बेलाको अध्ययन।
लागेको कर्मचारी म होइन। उहाँले जेसुकै भने पनि है कि म स्वास्थ्य सचिव भएर बसेँ, एउटा लामो लिस्ट लानुभएको थियो क्या। अनि मैले भने कुनै कर्मचारीलाई मर्का पर्यो भने ऊ आयो हुन्छ म कहाँ, किनभने उसको पनि म चाहिँ
ऊ आफै आए भयो, उसले चाहिँ प्रतिनिधि ल्याउन पर्दैन साक्षी।
ऊ आफै आयो हो, उसको प्रतिनिधि आउन पर्दैन। मलाई यो ठाउँमा बस्न चाहिँ यति यति कारणले असुविधा हुन्छ भनेदेखि
अर्थात् म हिमालमा यति बसेर आएँ, नियमले यसो भन्छ,
बसेर आएँ। होइन, कोही त तराईको तराई पठाउन पर्ने पनि हुन्छन् क्या, तराईबाट हिमालमै ल्याउन पर्ने भन्ने पनि हुँदैन। तराईबाट हिमाल पठायो भने उसले कामै गर्न सक्दैन, फेरि त्यो पनि त हेर्नु पऱ्यो नि भने। धेरै कुरा हेर्नुपर्छ। कुनै मान्छे कुनै जिल्लाको कुनै पदमा फिट हुन्छ, त्यही मान्छे अर्को जिल्लाको त्यो पदमा फिट नहुने अवस्था हुन्छ। धेरै कुराहरू हुन्छन् है कि, अनि नियम मात्रै भनेर हुँदैन अघि।
त्यति बेला नियम मात्रै भनेर हुन्छ।
त्यो कर्मचारीहरूलाई नचिनेको मान्छे रहेछ भने त उहाँले भने जस्तो अर्काले भने भरमै जानु पऱ्यो। कर्मचारीलाई पर्सनल्ली चिन्ने मान्छे रहेछ भनेदेखि यो मान्छेको टेम्परामेन्ट यस्तो छ, टोलरेन्स यो छ, यो मान्छेको चाहिँ पब्लिक कन्ट्याक्ट अथवा पब्लिक रिलेसनसिप यस्तो खालको राख्छ, यो जिल्लामा पब्लिक रिलेसनसिप चाहिँ बढी राम्रो भएको मान्छे चाहिन्छ। जस्तो झापा पठाउने सिडिओ र डोल्पा पठाउने सिडिओ एउटै खालको पठाएर हुन्छ र हुँदैन नि। काठमाडौँमा पठाउने सिडिओ र तपाईँको चाहिँ अर्को भैरवा पठाउने सिडिओ एउटै पठाएर हुँदैन। यद्यपि अहिले त्यसरी हेरिया छैन। अब हाम्रो पाला हामीले के गर्थ्यौँ भन्दाखेरि उहाँले भने जस्तै पहिला सुरुमा फर्स्ट ल्यान्डिङ हामीले चाहिँ हिमाल दिन्थ्यौँ, सेकेन्ड ल्यान्डिङ हिमालबाट पहाडी क्षेत्र दिन्थ्यौँ, थर्ड ल्यान्डिङ बल्ल तराईका जिल्लाहरूमा दिएर अनि काठमाडौँ लिएर आउँथ्यौँ, काठमाडौँ लिएर आउँथ्यौँ।
जहाँ संवेदनशील छन्।
अहिले त के भएको छ भन्नुहुन्छ भने मान्छे चाहिँ बाहिरबाट मन्त्रालय आयो, फर्स्ट ल्यान्डिङ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भएको छ।
ठिक छ सर, एकैछिन रोक्छु सर,
प्रहरी चाहिँ ह्यान्डल गर्न सकेन सिडिओले भने त्यो सिडिओले काम गर्न सक्दै सक्दैन।
एकैछिन रोक्छु सर। पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा आज हामी निजामती कर्मचारीको ट्रेड युनियन राजनीतिक दल निकट हुनुपर्छ कि पर्दैन, यसले सेवा प्रवाहमा कति असर गर्छ, दलको कार्यकर्ता र भोलि सांसद उत्पादन निजामती कर्मचारीबाट गर्ने हो र, अनि सामूहिक राजीनामाको प्रश्न पनि छ। यिनै विषयको सेरोफेरोको पावर भ्युजमा छौँ। एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा पूर्व प्रशासक श्रीकान्त रेग्मी, आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल आज हामीसँग हुनुहुन्छ। निजामती कर्मचारीको कुरा गरिरहेछौँ। पुण्यजी, एउटा प्रश्न सिधा सिधी सोध्छु।
हजुर,
एउटा कर्मचारी पढेर सबै त्यो मापदण्ड पुरा गरेर त्यो कार्यालय सहायकदेखि लिएर सचिवसम्म, सहसचिवसम्म त परीक्षा दिने हो क्यारे होइन, त्यो सबै गर्ने बेलामा त ऊ बुझेर पढेर जानेर अनि बुझ्ने पनि भएर त्यहाँ जाने हो होइन। अनि मेरो अधिकारको लागि ऊ जनताको अधिकारको रक्षा गर्ने कुरा गर्छ, जनतालाई सेवा दिने कुरा गर्छ, आफ्नो अधिकारको रक्षा गर्न सक्दैन, अनि ट्रेड युनियनको बैशाखी चाहिन्छ उसलाई।
यो चाहिँ अब कस्तो भने हामीले कुनै पनि कुराहरू नगरौँ भन्दा त केही नगरिकन बस्दा पनि भयो होइन, तर समय, परिस्थिति, प्रविधि र एउटा धेरै कुराहरूको कारणले, धेरै कारणले गर्दाखेरि अब यो भनौँ न तपाईँले चाहिँ
एकदम घुमाउनुहुन्छ क्या तपाईँ मेरो मित्र हो, एकदम धेरै घुमाउनुहुन्छ क्या। सिधा भन्नुहोस् न, मेरो प्रश्न कति सजिलो थियो तपाईँलाई भने नि, एउटा निजामती कर्मचारी, तपाईँ कर्मचारी भएर भर्ना हुनुभयो होइन, तपाईँ पढाए मान्छे हो, तपाईँ बुझे मान्छे हो, उमेर पुगे मान्छे हो, नागरिकता पनि भइसकेका मान्छे हो, जम्मै भए मान्छेले मेरो अधिकार चाहिँ श्रीकान्त रेग्मी भन्ने सचिवज्यूले चाहिँ हनन गर्नुभयो, म माथि अन्याय भयो होइन भन्ने कुरो त आफै गएर भन्न सक्दैन, उसलाई ट्रेड युनियन चाहिन्छ भनेर सोधेँ क्या मैले।
अब यस्तो छ, यो सरले भनेको कुरामा धेरै मैले विमति राख्दिनँ, तर हरेक कुराहरूलाई मैले सापेक्षमा हेर्छु, अघिदेखि भनेको छु मैले है।
तपाईँहरू आवश्यक छ
अब जस्तो तपाईँले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ हामी हिसाबको कुराकानी यहाँ गरिरहेका छैनौँ। जस्तो दुई दुना कति हुनुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म कि 4 भन्छु, नजानेको छु भने 3 भन्छु म, त्यो होइन, या 5 पनि भनौँला होइन।
होइन, तपाईँले त 5 भन्दा भयो, राजनीतिकहरूले त 5 पनि भन्नुहुन्छ।
त्यो चाहिँ त्यो जे कुरा सोध्नुहुन्छ मैले त्यही जवाब दिन्छु। तर प्रश्न निबन्ध जस्तो आउने अनि कुरा चाहिँ हिसाबको खोज्ने, नभए हिसाबको जस्तो कुरा खोज्यो भने त्यो हुन्न।
सिधा छ मेरो प्रश्न, अब्जेक्टिभ प्रकारको छ।
पहिलो कुराकानी के हो भने जस्तो कुनै कर्मचारीलाई मार्गबाट डोल्पाको कर्मचारीलाई गृह मन्त्रालय सिंहदरबार आउनलाई कति खर्च गर्नुपर्छ एउटा कर्मचारीले? तपाईँको त्यहाँ के का आधारमा गरिन्छ उसो सर भन्दा उसको रेकर्ड मेन्टेन छ कि छैन त त्यो अफिसमा? तपाईँलाई भेट्न आइरहनु पर्थ्यो, सचिवलाई भेट्न आइरहनु पर्थ्यो, उसले सहसचिवलाई भेट्न आउनुपर्छ, उसले उसको त्यहाँ रेकर्ड छ, तँलाई फलाना मितिमा नियुक्ति गरेको छु भन्ने पनि रेकर्ड छ, तँलाई फलाना ठाउँबाट फलाना ठाउँमा सर गरेको छु भन्ने पनि रेकर्ड छ। त्यो हेर्न चाहिँ नसक्ने, अनि त्यो हेर्न सक्यौन यसलाई चाहिँ मार्का पर्यो भनेर कुरा लिएर जाने कुरा चाहिँ त्यो काहीँ बैशाखी टेकेको हुन्छ। त्यो ट्रेड युनियनको अधिकारको विषय पनि हो। त्यो मैले डोल्पाको मात्रै कुराकानी गरेको सक्दैन।
ऊ डोल्पामा बसेर सिंहदरबारभित्रको सचिवसँग कुरा गर्न सक्दैन आजको दिनमा,
अहिले सर यहीँ हुनुहुन्छ, अहिले त धेरै डेमोक्रेसी र लोकतन्त्रका अलिक अलिक मूल्य मान्यताहरूलाई अलिक मान्छेहरूले बुझेर हो कि के हो।
केले रोक्छ? त्यहाँ बिजुली गए बेला पर्छ
गृह मन्त्रालयमा काम गर्ने कर्मचारी हो, म त त्यहीँ जन्मे त्यहीँ मर्छु होला, अब जागिरको अन्त्य पनि त्यहीँ हुन्छ होला मेरो है।
भने तपाईँले सरुवा गर्न सक्दैनन्।
मैले सुन्नुहोस् मैले भनेको के भने त्यो गृह मन्त्रालयको परिसरभित्र छिर्नलाई त्यो डोल्पाको त कुरै नगर्नुहोस्, काठमाडौँ जिल्ला प्रशासनको कुनै एउटा खरदार, एउटा सुब्बा, एउटा कार्यालय सहयोगी थुरथुरी कामेर छिर्थ्यो, के कारणले हो?
म सञ्चारकर्मीले पनि दुईटा पास लिनुपर्छ गृहबाट त
त्यही भन्दैछु मैले। त्यसो भएको हुनाले परिपाटीलाई हामीले त्यो विगतको आँखाले फेरि पनि अहिले नहेरौँ, परिवर्तनहरू स्वाभाविक ढङ्गले ग्रेजुअली ढङ्गले आउँदैछन् होइन। त्यसो भएको हुनाले परिवर्तनहरू हुन्छ। हामीले सुधार गर्न नसकेको कुराहरूमा हामी पनि परिवर्तन खोज्दैछौँ होला।
होइन।
46-47 सालको
कर्मचारीको हकहितलाई बोल्न त राजनीतिक दल निकट त चाहिएन नि त,
होइन, मैले राजनीतिक दलको कुराकानी यहाँ गर्दै गरिनँ।
त्यो त चाहिएन नि त होइन।
मैले त्यो राजनीतिक दलको कुराकानी जसले भन्छ त्यसले के अलिक नबुझिरहेको छ होइन, उसलाई त्यही गर्दा राम्रो पो छ कि।
त त्यही कुरा चाहिँ फेरि राजनीतिक दलले खोज्यो नि त। किन खोज्यो भन्ने कुरा त मैले अघि नै 47 साल फागुन 12 गते राजनीतिक दलको मन्त्री भएको मान्छेले
होइन, एउटा दलले गलत गर्यो होला क्या। योग प्रसाद उपाध्याय काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँले गल्ती गर्नुभयो होला, सच्याउन त मिल्छ नि।
जो होस् न,
राजा ज्ञानेन्द्रले गल्ती नगरे भए गणतन्त्र आउँदैन थियो कि सर? गल्ती त भइहाल्छ नि।
अब पछाडि हुँदै हुँदै के पनि गरियो अझ पनि भने सूर्यबहादुर थापा चाहिँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त अझ के भन्नुभएको थियो, ट्रेड युनियनको विषयमा त यहाँहरूलाई एक दुईवटा दुई चारवटाको कुराकानी आएको होला, उहाँले भनेको कुराहरू भन्नुभयो भने त तपाईँहरूलाई अझ आश्चर्य लाग्ला। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने अब पदगत, सेवागत, समूहगत पनि बनाइदिन्छु भन्नुभएको थियो। त्यसो गरे भए के हुन्थ्यो देशको निजामती प्रशासन?
त्यो चाहिँ फेरि तपाईँहरूलाई सूर्यबहादुर जस्तो प्रजातान्त्रिक जस्तो लाग्यो होला, अरू बेलामा त तपाईँहरू निरङ्कुश भयो।
त्यसलाई चाहिँ हामीले के गर्यौँ भने होइन, मैले यही भनेर नि त्यस्तो गरेको भए त के हुन्थ्यो भनेर भनिसकेपछि सूर्यबहादुर थापा प्रजातान्त्रिक हुनुहुन्थ्यो कि लोकतन्त्र हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो भन्ने कुरै गरे होइन मैले।
ठिक छ, त्यहाँ जान्न। ठिक छ, ठिक छ, मेरो प्रश्न अर्को छ। अर्को अहिले उठेको सन्दर्भ चाहिँ उहाँहरूले त आउटराइटली त्यसमा चाहिँ विरोध जनाउनु भएको छ श्रीकान्त सर। उहाँहरूले बेला बेलामा आन्दोलनको स्वरूपको रूपमा सामूहिक राजीनामा बुझाइदिनुहुन्छ, कहिलेकाहीँ त चिकित्सकहरूले पनि बुझाइदिनुहुन्छ, अनि त्यसलाई स्वीकृत चाहिँ गर्न पाइँदैन भनेर उहाँहरू चाहिँ फेरि अहिले चाहिँ लाउड भोइस गरिरहनु भएको छ। यसमा तपाईँको अभिमत के हो?
होइन, राजीनामा भन्ने शब्द आफैले राजी खुसी दिएको भन्ने अर्थ लाग्छ,
शाब्दिक अर्थ पनि त्यही हो।
त्यही हो है। र त्यसको पछाडिपट्टि सनाखत पनि के गरिन्छ भन्दा यो राजीनामा मेरा चाहिँ राजी खुसीले दिएको हुँ, कसैको करकापबाट होइन भनेर सही गरिन्छ।
मेरा मन खुसीले दिएँ।
त्यसलाई सनाखत भनिन्छ है। राजीनामा दिने इच्छा भएर राजीनामा दिन्छ, आफू राजु भएर राजीनामा दिन्छ भने त्यो राजीनामा स्वीकृत गर्दा कुनै फरक पर्छ भन्ने मलाई लाग्दैन।
राजीनामा सामूहिक हुन्छ कि हुँदैन?
हुनसक्छ, किन नहुनु, सामूहिक राजीनामा हुन्छ, सामूहिक स्वीकृति पनि हुन्छ।
तर सामूहिक भए पछाडि त त्यो सामूहिक विषयका लागि हो कि भन्ने अर्थ आउँछ।
विरोधको एउटा स्वरूप होला।
उहाँहरूले भने त्यही हो।
सरकार भनेको के हो भन्दाखेरि चाहिँ कर्मचारीको अभिभावक हो। जहिले पनि तपाईँको चाहिँ रुलिङ गभर्मेन्ट भनेको कर्मचारीको अभिभावकै हो। कर्मचारीले आफ्नो अभिभावकसँग चाहिँ धाकधक्कु लाउन नहुने भन्ने कुराहरू होइन, होइन, आफ्ना चाहिँ सानातिना मागका लागि धाकधक्कु लाउन नहुने भन्ने होइन। तर त्यो चाहिँ कस्तो खालको माग छ, मागको प्रकृति के हो र धाकधक्कुको प्रकृति के हो, कति अवधि चाहिँ आन्दोलन गइसकेपछि धाकधक्कु दिइहाल्छ, यी सबै कुरामा हेर्नुपर्ने हुन्छ क्या। अघि उहाँले कुरा गर्नुभयो एक प्रसादजीको पालामा चाहिँ निजामती कर्मचारी सङ्घ आयो भनेर।
एउटा थियो, दुईटा बनाइदिनु भयो, त्यसपछि सङ्ख्या बढ्दै गयो।
हो, निजामती कर्मचारी सङ्गठनले पार्टीको कार्यक्रममा भाग लिन गएपछि नै त्यो अवस्था आएको। किनभने त्यति बेला नेकपा चाहिँ माले थियो, एमाले भइसकेको थिएन। एमाले के अरे मालेले 90 दिनमा यो सरकार ढाल्ने भनेर कार्यक्रम सुरु गरेर जग जाहेर छ, इतिहासमा उल्लेखित कुराहरू हो। त्यसमा चाहिँ निजामती कर्मचारी सङ्गठन बाकाइदा सहभागी भएपछि उहाँलाई जङ चल्यो होला। किनभने किन भन्दाखेरि सरकार ढाल्ने आन्दोलनमा निजामती कर्मचारी संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
उहाँ राजनीति गर्ने मान्छे हो।
न त्यो चाहिँ नेपाली काङ्ग्रेस सम्बद्ध ट्रेड युनियन भाग लिन हुन्छ, न तपाईँको नेकपा, अहिले चाहिँ नेकपा भनौँ, नेकपा सम्बद्ध युनियन नै भाग लिन हुन्छ, कसैले पनि भाग लिन हुँदैन
राजनैतिक प्रकृतिको आन्दोलनमा या राजनीतिक दलको आन्दोलनमा
राजनीतिक प्रकृतिको आन्दोलनमा। होइन, कर्मचारीले आन्दोलनै गर्न हुन्न भन्ने कुरा म छैन, मैले अघि नै भने। तर उनीहरूले आफ्नो चाहिँ हितमा, कसैको व्यक्तिगत पछाडि कोही कुनै व्यक्तिको हितमा होइन, सामूहिक हितमा उनीहरू चाहिँ अग्रसर हुनुपर्छ। अब सरुवामा एउटा व्यक्तिलाई चाहिँ अप्ठ्यारो पर्यो भनेर खुरु खुरु चाहिँ सङ्गठनै जाने भन्ने कुराहरू चाहिँ त्यो स्वाभाविक कुराहरू, शोभनीय कुराहरू होइन।
कर्मचारीका मागहरू राखेर उहाँहरूले सामूहिक राजीनामा दिनुभयो आन्दोलनको स्वरूपका रूपमा, त्यसलाई चाहिँ स्वीकृत गर्ने प्रावधान हामीले राखिदियौँ भने त्यसले स्वेच्छाचारिता ल्याउँछ कि ल्याउँदैन?
होइन, त्यस्तो चाहिँ अब विरोधको एउटा चाहिँ स्वरूप हो क्या सामूहिक आन्दोलन भन्ने, होइन। उनीहरूले चाहिँ विरोध गर्न पाउँछन्, आफ्नो चाहिँ सेवा सुविधाका लागि विरोध गर्न पाउँछन्, सेवा सुविधाका लागि आन्दोलन गर्न पाउँछन्, आफ्नो हक हितका लागि आन्दोलन गर्न पाउँछन् भनेपछि विरोधको स्वरूपलाई हामीले इन्कार गर्न मिल्दैन। त्यसैले मैले के भने त भन्दा अलिक इलाबोरेट गरेर कुन स्वरूपको विरोध हो,
राजीनामा दिने तहको विरोध नगरे के हुन्छ?
यो सुरुमै सामूहिक राजीनामा दियो भने त मिलेन नि कुरा त। पहिला त सरकारसँग केमा त वार्ताको टेबलमा त बस्नु पर्यो नि, समाधान खोज्नु पर्यो, समस्या के हो त्यसको निरूपण गर्न खोज्नु पर्यो। किन भन्दा कर्मचारी समस्या सिर्जना गर्ने मात्रै होइन कर्मचारीको काम, समाधान खोज्न अग्रसर पनि हुने हो। किन भन्दा तपाईँले अघि नै भन्नुभयो नि, पढे लेखेका छन्, जानेका छन्, बुझेका छन्, सबै कुरा छ, योग्य छन्, मुलुकको अर्थव्यवस्था थाहा छ, मुलुकको सामर्थ्य थाहा छ, क्षमता थाहा छ।
लोकसेवा दिएका छन्,
उनीहरूले हकितमा कुरा गर्दाखेरि मुलुकको सामर्थ्य हगि क्षमता कति छ, के छ होइन, त्यो पनि हेर्न पर्यो नि त। सरकारले कति दिन सक्छ, के गर्न सक्छ, त्यसको चाहिँ तपाईँको इम्प्लिकेसन्स के हुन्छन्, रिपर्कसन्सहरू के हुन्छन्, ती कुराहरू पनि त हेर्नु पर्यो। त्यो कुराहरू कर्मचारी वर्गले पनि समझदारी राख्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, अब ठ्याक्कै चुरो विषयमै हामी छौँ। राजीनामा आफै शब्दले के भन्छ, त्यसको शाब्दिक अर्थ पनि र त्यसको चाहिँ भावार्थ पनि श्रीकान्त सरले पनि भन्नुभयो, तपाईँलाई पनि थाहा छ, तपाईँले सामाजिक सञ्जालहरूमा पक्कै हेर्नु भएको छ होइन। राजीनामा चाहिँ दिने, त्यसलाई स्वीकृत चाहिँ गर्न पाइँदैन भनेर चाहिँ आन्दोलन गर्ने कर्मचारीहरू, आपत्ति जनाउने कर्मचारीका नेताहरू कुरी कुरी भनेका छन्।
अब यसको सन्दर्भमा एउटा कुरा राखेर म अघि हाम्रो पूर्व सचिवले भनेको एउटा विषयलाई सच्याउनको लागि म अनुरोध गर्न चाहन्छु। यो तत्कालीन गृहमन्त्रीज्यूले सङ्घ सङ्गठनहरू अर्को खोल्नको लागि स्वीकृत गरेको कुरा चाहिँ समय फरक पर्यो। त्यो सरकार ढाल्ने बेलाको विषय होइन, त्यो चाहिँ 47 साल अन्तरिम सरकारको गृहमन्त्रीले 47 साल वैशाख के अरे फागुन 12 गते खोलियो नेतृत्वको सरकारले।
कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारको भन्ने तपाईँको दाबी
तर त्यही सरकारले के एउटा सम्झौता गरेको थियो त्यति बेला भने मङ्सिर 26 गतेदेखि पुस 5 गतेसम्म भएको कर्मचारीहरूको आन्दोलनमा, संयुक्त आन्दोलनमा, साझा आन्दोलनमा, सबै मिलेर गरेको आन्दोलनमा तत्कालीन मलाई लाग्छ झलनाथ खनाल, मार्शल जुलुम साक्य को को हुनुहुन्थ्यो त्यो त्यति बेलाको, अनि हाम्रो प्रतिनिधिहरूसहित बसेर एउटा सम्झौता गर्नुभएको थियो। त्यो सम्झौताले के भनेको थियो त्यो अन्तरिम सरकारले भने अहिले हडतालहरूले अप्ठ्यारो बनाउँछ, भर्खर लोकतन्त्र आइरहेछ, प्रजातन्त्रको पुनर्स्थापना भएको छ, यो अन्तरिम सरकारले यो पुरा पनि गर्न सक्दैन, तपाईँहरूका मागहरू अप्ठ्यारा रहेछन्, यो हामीले महसुस गऱ्यौँ, यो चाहिँ नयाँ आउने सरकारले, आम चुनाव पछाडिको नयाँ आउने सरकारले तपाईँहरूको विषयमा सम्बोधन गर्छ भनेर त्यो सम्झौताको अहिले पनि कुराहरू हामीसँग छ।
आम चुनावपछि। ठिक छ, ठीक छ, अब विषयमा जाउँ।
त्यसैले यो समय फरक परेपछि पनि कहिलेकाहीँ मान्छेले फेरि बुझ्छ नि, फेरि के बुझ्छ भने ए तिमीहरूले हडताल गरेर चाहिँ त्यहाँ सरकार ढाल्न आँट्या, काङ्ग्रेसलाई ढाल्न आँट्या कारणले पो अर्को गठन गर्न खोज्या रहेछ,
अनि गर्न त बोलाएको,
गर्ने रहेछ नि त भन्ने जनताले बुझ्यो भने यो अर्थहीन कुरा हुन्छ। त्यसैले इतिहास भुल्नु हुँदैन, इतिहास सम्झिरहनुपर्छ, त्यसलाई डेट वाइज नै भन्नुपर्छ।
ठिक छ।
एक अर्को कुरो चाहिँ अहिले जुन यो सामूहिक राजीनामाको कुराकानी आइरहेछ, यो इस्यु नै होइन भन्ने मलाई लाग्छ। हेर्नुहोस्, कुनै समयमा यो बाजा बजाएर
संसदको राज्य व्यवस्था समितिमा यो विषयमा छलफल भइरहेछ, सांसदहरू विभाजित भइरहेछन्, तपाईँ इस्यु नै छैन भन्ने
विभाजित हुनुभएको छ।
होइन, सामूहिक राजीनामाको प्रश्न त त्यो समाधानै भइसक्यो।
अब सुन्नु न, इस्यु
सामूहिक राजीनामा भयो भने त्यसलाई स्वीकृत गरिदिए हुन्छ, बसबाट टुङ्गियो पनि त्यो निष्कर्षमै आइसक्यो त्यो।
गरिदिने आइसक्यो। हो हो, तर उहाँहरूले रोक्नुहुन्छ नि, उहाँहरू त फेरि भन्दा भन्दै
यसो छ नि
त्यसमा
नभन्दा नभन्दै पनि फेरि ह्यामर लिएर हिँड्नुहुन्छ नि।
राजेन्द्रजी,
संशोधनको गुन्जाइस छ अझै पनि, त्यो समितिमा हो।
हजुर,
मैले सचिवले भनेको कुरा फेरि पनि थप्न चाहन्छु। मेरो यो म थपिएको
अब स्वीकृत यदि तपाईँहरूले प्रभावित गर्न सक्नु भएन भने, गर्नु भएन भने किन गर्नुहुन्न थियो होइन, तर नत्र भने यो पारित भयो भन्ने अर्थ हो।
सुन्नुहोस् है, यसको सन्दर्भमा मिनी समिति मिनी संसदको रूपमा रहेको हुन्छ, त्यसले पारित गरिसकेपछि लगभग त्यो प्रतिनिधि सभाबाट पनि पारित हुन्छ। तर त्यसको प्रोसेस त्यहाँ मात्रै हो त, एउटा समितिले पास गर्यो, ती पनि त विवाद भएन। कोही सिङ्गापुर जस्तो मुलुकले यसो गर भन्छन्, कोही चाहिँ मलेसियाले भन्छन्, मलाई चित्त दुख्दैन।
तपाईँलाई त चित्त दुख्यो होला है, तपाईँको मातृ पार्टीको एकजना सांसदले यसमा म नामै लिइदिन्छु, कृष्ण गोपाल श्रेष्ठ, पार्टी कार्यालयको सचिव होइन, उहाँले म कहाँ गएर बोल्नुपर्छ, म टेबल ठोकेर बोल्न तयार छु, लिक्वान युले गर्नुहुने हामीले गर्न नहुने कसले गर्छ, यो गर्नुपर्छ भनेर बोल्नुभयो।
किन? ठिक छ, होइन, उहाँको तर्कलाई मैले सम्मान गर्नुपर्छ, किनभने उहाँले पनि आफ्नो हिस्ट्री काहीँ बुझेर पढ्नुभयो, त्यो उहाँलाई मैले प्रतिवादै गर्नुपर्छ भन्ने छैन। उहाँको विचार हो त्यो, उहाँको भनाइ हो, उहाँको दृष्टिकोण हो।
संसदको मिनी संसदले गरेको फैसला त थाहा पाउनुभयो नि,
तर त्यही दृष्टिकोणलाई सुन्नु न, त्यही दृष्टिकोणलाई सबैले मान्नुपर्छ भन्ने छ त। यस्ता निर्णय सुन्नु न, निर्णयहरू ऐनहरू उहाँहरूले पालना गर्नुभएको छ?
तर ऐन भएर आएपछि त मान्नुपर्छ नि।
तपाईँले हिजो मात्रै पेपरहरूमा कहाँ होइन
होइन, यो कस्तो तर्क भयो भने के पुण्यजी, त्यसले ऐन मानेन म पनि मान्दिनँ, त्यसले चाहिँ ट्राफिक नियम पालना गरेन, अब मैले चाहिँ किन गर्ने भन्ने हो त भने।
उल्लङ्घन गर्यो, मैले पालना। सुन्नु सुन्नु, यहाँ किन मैले यो प्रसङ्ग तपाईँलाई जोडेको भने नि, जो गाउँको मुखिया छ, जो गाउँको अगुवा छ, जो अनुकरण गर्नुपर्छ मेरो भनाइलाई भन्छ, त्यही चाहिँ उल्लङ्घन गर्छलाई अरूलाई पाठ सिकाउँछ, आदर्शको कुरा सिकाउँछ, नैतिकताको कुरा सिकाउँछ भनेपछि त्यसको पछाडिको मनसाय के हो भन्ने कुरा मान्छेले बुझ्दैन भन्ने कुरा यति हो, त्यही यति हो र त यत्रो किन नभए त सिङ्गापुर र मलेसिया ल्याउनु भयो त उहाँहरूले?
राजीनामा दिनेको राजीनामा किन स्वीकृत नगर्ने, यति हो प्रश्न क्या, कति छोटो प्रश्न छ।
उहाँहरूले ल्याउनु पर्दैन थियो नि त्यो त। अस्ति स्वाट्टै पास गरिदिए हुन्थ्यो नि, त्यत्रो होला।
तपाईँहरूलाई अप्ठ्यारो के?
यो कुराले सुन्नुहोस्, अघि सरले भनेको अर्थ बुझियो होइन हजुर?
सामूहिक राजीनामा तपाईँहरूले लिएर जाने भने त स्वीकृत गर भने त हो नि।
तपाईँले राजीनामा दिँदा तपाईँ एक व्यक्तिले राजीनामा दिँदा म स्वीकृति गर्ने पदाधिकारी छु भने त्यसको सामान्यमा उपस्थित भएर पछाडिपट्टि ऐन कानुनमा त्यो व्यवस्था छ, सनाखत।
शनाखत गरेर, शनाखत
यदि अहिले केलाई आधार लिइरखियो भने कसैले मैले यसो गर्छु तँलाई यसो गर्छु भनेका आधारमा कानुनहरू निर्माण हुन थाल्यो यो देशमा भने यो देशको यो समृद्धि सहज ढङ्गले अगाडि बढ्न सक्छ।
नघुमाउनुहोस् न।
यो
राजीनामा सामूहिक होस् या व्यक्तिगत, त्यो चाहिँ राजी खुसीले दिने हो कि होइन?
तपाईँ हामीले हेरेको कुरा यो पद्धति छ, यो प्रक्रिया छ, त्यही भनेर त मैले भन्दैछु त।
अनि किन दिने त त्यसो भए त्यो त किन दिने त? तपाईँलाई त्यसो भए त किन यति धेरै टाउको दुख्यो त?
त्यसो भएको हुनाले त्यही हुनाले हामीले यो अहिले त कति सजिलो भएको छ भने आए पनि ड्याङ्गै ठोकिदिन्छु भन्ने छ होइन।
होइन नि, त्यही होइन, नजाओस् न, सकियो त होइन, नरहे बाँच्न पछि बाँच्छ कि।
त्यही भएर त्यो यो ड्याङ्ग ठोक्छु भन्ने जुन मनसाय छ नि, म नेपालमा यो खालको राजीनामा आयो भने एउटै उदाहरण म अहिले तपाईँलाई भन्छु। अहिले हस्पिटलमा एकछिन एकछिन सर राजेन्द्रजी,
होइन सामूहिक, पुण्यजी पुण्यजी पुण्यजी, सामूहिक राजीनामा हेर्नुहोस् कहाँसम्म देखियो भने, अहिले मैले श्रीकान्त सरलाई प्रश्न सोद्धा नि भनेको थिएँ, चिकित्सकले सामूहिक राजीनामा लेखेर बिरामी जाँच्न छोड्छ क्या सर? त्यति बेला एउटा बिरामीको मृत्यु भयो भने यो कति संवेदनशील विषय हो।
हो एउटा कुरा त यो हो, त्यही भएर त हामीले भन्दैछौँ त। यहाँ जोडेकै कुरा त्यसैमा हो। मैले एउटा अहिले भनौँ न काठमाडौँ उपत्यकाभित्रको एउटा सानो उदाहरण दिन्छु है म। सामूहिक राजीनामा किन त्यो बाध्य गराइयो, त्यस पछाडिका केही प्रश्नहरू छन्, त्यो कुराकानीले ल्याउनु हुँदैन सरकारले, राज्यले पहिला त्यो कुराकानी बुझ्नुपर्छ। एक अर्को, यदि सामूहिक राजीनामा यो ढङ्गले स्वीकृत गर्ने हो भने भोलिको समस्या नि म बताइदिएँ, अहिले बताउँछु।
किन दिने त भने क्या? दिने चाहिँ किन भन्नुहोस् न, दिने चाहिँ किन?
त्यही भएर त
दिएपछि स्वीकृत किन नगर्ने भन्नु न।
त्यो बाध्य नबनाइयोस्, किनभने सामान्य कुरा एउटा चाहिँ अघि सरले भन्नुभयो नि, एउटा सचिव प्राडो र पजेरो चढाएर हिँड्छ यो देशमा, त्यसलाई चाहिँ त्यो देशको बजेट, एक मिनट है सर, एक मिनट, तपाईँले तर्क गरिदिँदाखेरि तपाईँले यथार्थ बन्नुपर्छ भन्ने मलाई लाग्छ है।
अहिले त सहसचिव छ नि सबैसँग छ अरे।
किनभने एउटा सचिव प्राडो र पजेरो त्यो करोडौँ रुपियाँको चढेर हिँड्छ, त्यही सचिव त्यही सहसचिव हो, त्यो एउटा कार्यालय सहयोगी चिठी पुऱ्याउनु पनि त्यही जान्छ, मेहनत पनि त्यही गर्छ, साइकल दिनु हुँदैन त्यसलाई, त्यो किन उहाँहरूलाई त्यो आउँदैन त्यो बुद्धि?
हुन्छ, यो तर्कलाई, यो मेरो प्रश्नलाई तपाईँ कहाँको तर्कले, यो संवेदनशील विषय हो।
कहाँ जोडेको होइन, त्यही बाध्यता हो अहिलेको सन्दर्भमा आउने कुरा।
सामूहिक राजीनामा किन दिने भने, सामूहिक राजीनामा किन दिने
त्यही भएर मैले भनेको राजीनामा त्यो चाहिँ बाध्यताको स्थितिमा आउने विषय हो।
त? राजीनामा दिएपछि त स्वीकृत गर्ने, राजीनामा र स्वीकृतको बिचको सम्बन्ध थाहा छ नि होइन?
त्यही थाहा छ मलाई, त्यही थाहा भएर यतिको तर्क गरिरहेको छु, यतिको यो कुराकानी गरिरहेको छु।
त गरिदिने भइगयो नि, गर्दा भयो। सामूहिक राजीनामा आउँछ भने सामूहिक स्वीकृत गर्न मिल्छ?
हामीले चाहिँ अहिले यसको विषयमा
अब मिल्यो, तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि चुप लाग्नुहुन्छ?
सुन्नुहोस् न, यसको विषयमा पनि मैले धेरैचोटि बोलिसकेको छु, फेरि पनि आज राख्न चाहन्छु म। तपाईँको यत्रो यो एबी न्युज राष्ट्रभरि अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्छन्, अहिले त युट्युब भनेपछि सारा संसारका मान्छेले हेर्छन्।
स्वीकृत गरिदिए हुन्छ भन्नु न।
सुन्नुहोस्, यसमा के छ भन्दाखेरि चाहिँ त्यो सामूहिक राजीनामाको स्थिति किन ल्याइयो भन्ने कुरामा पहिला नपुगिकन त्यो स्वीकृति अस्वीकृतिको विषयवस्तु हुँदै हुँदैन।
त्यो त नजाम न, त्यसको मात्रै छलफल गरौँला के, समयले नेटो काट्यो नि त। म श्रीकान्त सर कहाँ आउँछु। अर्को उठेको विषय चाहिँ स्थानीय तहको कर्मचारीको सरुवा स्थानीय तहसँग अनुमति लिएर गर्ने कि समन्वय मात्रै गरेर भन्ने छ श्रीकान्त सर, यो कसरी गर्ने? यो नयाँ विषय हो हाम्रो लागि।
अब हामी चाहिँ अहिले सङ्घीय राज्य प्रणाली अवलम्बन गरेका छौँ है।
तपाईँ भूपू प्रशासक भएपछि आओ यो जम्मै चाहिँ
अहिले जे भए पनि अब मुलुकमा आएको चाहिँ जुन परिवर्तन हो, राजनीतिक परिवर्तन, त्यो परिवर्तनप्रति म चाहिँ पूर्ण रूपमा अद्यावधिक नहुन सक्छु, किनभने त्यसमा चाहिँ काम गरेको मेरो अनुभव छैन।
होइन, यो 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 व्यवस्था तपाईँको लागि पनि नयाँ हो, मेरो लागि पनि नयाँ हो।
तर अब केही न केही अध्ययन गरेर अरू चाहिँ अध्ययन गरेका मान्छेहरूले लेखेको लेखहरू पढेर या कसैले अनुभव गरेको कुरा अनुभव सुनेर पनि केही जानकारी हुन्छ। अहिले हाम्रो तीन तहमा सरकार छ। संविधानले ती तिनै तहका सरकारहरूलाई स्वायत्त भनेको छ,
सरकार हुन् नि ती,
नीति होइन, सरकार हुन्।
सरकार हुन् ती।
र संविधानले नै तिनै तहका सङ्घ पनि प्रदेश पनि र स्थानीय तहका सरकारहरू स्वायत्त हुन्छन्, अटोनोमस हुन्छन् र उनीहरूले आफ्नो संविधान होइन अथवा आफ्नो चाहिँ ऐन कानुन आफै बनाउन सक्छ,
केही साझा अधिकारका विषय छन्, केही उनीहरूको चाहिँ विशिष्ट अधिकारका विषय छन्
विशिष्ट अधिकार छन्। अब हाम्रो संविधानले के व्यवस्था गरेको छ भन्नुहुन्छ भने पहिला केन्द्रले चाहिँ के गर्नु पर्यो त भन्दा सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धी व्यवस्था गरेर बनेको ऐन बनाउनु पर्यो, विधेयक बनाउनु पर्यो, पारित गर्यो।
जो अहिले चलिरहेछ।
त्यो चाहिँ महिनौदेखि चलिरहेछ।
अहिले भने फिलहाल त पेस भएको नि होइन।
छलफल चलिरहेछ, विवाद भइरहेछ, उहाँहरूले विरोध गरिरहनु भएको छ।
कर्मचारीहरूको समायोजन सिद्धियो भन्नुभएको छ, तर अत्यन्त अन्यल र अनिश्चय,
तर आजैको कुरा तपाईँलाई सुनाउँछु, यो शुक्रबार मैले रेकर्ड गरेको कार्यक्रम हो। शुक्रबार नै तपाईँ सिंहदरबारमै 150 भन्दा बढी कर्मचारीहरू चाहिँ समायोजन भाटामा हाजिर हुन पाइएन भनेर उहाँहरू बसिरहनु भएको छ।
एकदमै अन्यल र अनिश्चयका बिच तपाईँको स्थानीय तहमा, प्रदेश तहमा गएका छन् कर्मचारी। कुन चाहिँ कस्तो सेवाका शर्त हुन्छन्, कुन सुविधा हामीले पाउने, हाम्रो चाहिँ बढुवाको आधार के हुने, त्यो कुनै कुरा पनि स्पष्ट छैन हगि। र त्यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको दफावार छलफलको क्रममा छ।
अन्तिममा तपाईँलाई यही प्रश्न सोधेँ, स्थानीय तहमा के गर्ने, ती कर्मचारीहरूको सरुवा बढुवा चाहिँ यतै तपाईँहरूले माथिबाट टाकुरी लगाइदिने कि उहीँ समर्थन स्वीकृति लिन पर्ने भन्ने विषय उठाएको छ?
यसलाई मैले के भन्न चाहन्छु, अहिलेसम्म हामीले गरिराखेको कुरा समायोजनको प्रक्रियामा हाम्रा असहमति विमतिहरू होलान्, त्यो अर्को पाटो छ।
त्यो अर्को पाटो।
त्यो भए तापनि अहिलेको मुलुकको परिस्थिति हेरेर नयाँ अभ्यास प्रयोग र अनुभवको रूपमा सङ्घीय शासन प्रणाली हामी सबैले अपनायौँ, नेपालीले अपनाउँदैछौँ, त्यो प्रयोगको रूपमा गएको छ। त्यो प्रयोगको रूपमा गइरहेको सन्दर्भमा तल बसेको साथीहरूले उहाँहरू जनताबाट रिप्रेजेन्ट गर्नुहुन्छ। हामी एउटा योग्यता प्रणालीका आधारमा प्रतिस्पर्धाद्वारा त्यो क्षमता देखाएर आएको कर्मचारी। अब उहाँहरूले गर्नुहुन्थ्यो भने तपाईँलाई मैले उदाहरण पनि भन्न चाहन्छु, स्थानीय तहको सरकारले वार्षिक कार्ययोजना पास गर्नुपर्छ भनेर संविधान त व्यवस्था गरेको छ समयमा।
मलाई समय सेकेन्डमा छ क्या, तपाईँ समन्वय कि स्वीकृत,
यो यति गर्दाखेरि किन आउँछ भने यसमा सेकेन्डमै आइसक्यो मैले, अब आइसक्यो। यसो गर्दाखेरि उहाँहरू पनि त्यो काम गर्न सक्नु भएको छैन। कर्मचारीहरू भर्ना गर्ने सन्दर्भमा उहाँहरूले माग गरेर पठाउनु भएको छ।
त्यसो भए समन्वय मात्रै गरौँ भन्नु खोज्नु भएको हो?
त्यसो भएपछि कर्मचारीलाई जहाँ खटाइएको छ, हाम्रो निर्णय के हो भन्दाखेरि जसले खटाएको हो त्यो खटाउनमा किन लरबराउँदैछ, किन खुट्टा कमाउँदैछ, त्यो सङ्घीय मामला तथा के अरे सामान्य प्रशासन मन्त्रालय त्यो कर्मचारीलाई तुरुन्तै व्यवस्था गर्नुपर्छ।
जसले खटाएको हो सामान्य प्रशासन मन्त्रालय।
त्यो कर्मचारीलाई यस्तो अप्ठ्यारोमा पार्नुहुन्न र त्यो सिंहदरबारभित्र यो खालको गतिविधि गर्नलाई उहाँहरूलाई प्रोत्साहन नगर्नुहोस्। त्यो प्रोत्साहन गरिरहँदा हामीलाई पनि उत्तेजित पार्ने कुराहरू नगर्नुहोस्। म यो अनुरोध गर्न चाहन्छु र यसलाई चाँडो होइन उत्तेजित नपार्नुहोस् भनेको, उत्तेजित भएको छैन म, त्यो मेरो साथी हो, त्यो मेरो एउटा नेपालीको छोरो हो, त्यसलाई हामीले राम्रोसँग काम गर्ने वातावरण दिनुपर्छ।
उत्तेजित नहुनुहोस् न, कर्मचारीहरू नै उत्तेजित भएपछि त कहाँ हुन्छ र? कार्यकर्ता, राजनीतिक दलको कार्यकर्ता पो उत्तेजित हुनुहुन्छ। ठिक छ, ठिक छ, हस् हस्
त्यो स्थानीय तहले पनि दिनुपर्छ, त्यो खटाउनेले पनि त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। सचिव श्रीकान्त रेग्मी, त्यसै गरी आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालसँगको यो कुराकानीसँगै आजको पावर भ्युज सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।